चाहिँ म यसरी बचाउँछु। यो मकै चाहिँ किन बचाएको भनेपछि चाहिँ साथीहरू फाइनली आज त ऊ यो जङ्गलमा कराउँदैछ, धेरै पछि मिर्गा कराएको चाहिँ ढिलो भइरहेछ, गाडी आइसकेको छ। गाडीको मात लागेर अमिलो खायो भने फ्रेस हुन्छ होला भनेर धेरै पछि आउँदा त अनौठो लाग्दो रहेछ। हेलो एभ्रिवान, सेवारो, जय मसी, नमस्ते, गुड मर्निङ साथीहरू, सबैजनालाई welcome छ मेरो च्यानलमा। अनि सबैजना I hope सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आज पनि तपाईँहरूको सामु मैले भिडियो लिएर आइसकेको छु। फाइनली आज चाहिँ म बारीमा छु साथीहरू। अनि म चाहिँ बारीमा किन आएको भनेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हरियो मकै। अनि म चाहिँ हरियो मकैलाई लिनलाई आएको छु। अनि यो हरियो मकै चाहिँ आज लगेर मजाले खानुपर्ने हुन्छ। यसरी खाने बेला भएको छ हाम्रो हरियो मकै टक्कसँगले बारीमा। अनि यसलाई चाहिँ म यसरी बचाउँछु। अनि मैले यस्तो भाँडा पनि बाल्टिन पो लिएर आएको छु त। अनि साथीहरू मैले चाहिँ यो मकै चाहिँ किन बचाएको भनेपछि चाहिँ साथीहरू फाइनली आज म साथीहरू अनि म चाहिँ यो मकै सब्जीहरू किन बटुलेको भनेपछि चाहिँ मैले चाहिँ आज म धराननिर जाँदैछु। आज चाहिँ म मेरो यात्राको क्रम छ, धनकुटादेखि धरानसम्मको यात्रा छ। अनि साथीहरू यसो पहाडको गाउँघरको अर्ग्यानिक खानेकुराहरू लिएर जानुपर्छ नि त साथीहरू। त्यही भएर मैले चाहिँ यो बाँदरले खानुभन्दा त मान्छेले खानु बेस्ट हो नि त। अनि त्यही भएर म चाहिँ यहाँ मकै हेर्दैछु साथीहरू, यस्तरी फलिरहेछ, बाँदरले खानु दिँदैन भोलि पर्सि। अनि अहिले नै मान्छेले खाइदिने हो क्या गाइस हो। अनि लु कस्तो राम्रो घोगा छ, प्रिय प्रिय साथीहरू। हाम्रोमा मिर्गा कराउँदैछ हाम्रो गाउँमा, सुन्नुभयो मिर्गा कराएको? ओ एक त ऊ यो जङ्गलमा कराउँदैछ साथीहरू। बर्खा लागेपछि यस्तो आउँछ कुहिरो खोलाबाट। मिर्गा कराउँदैछ, आजै सुन्दैछु धेरै पछि मिर्गा कराएको। मिर्गा कराउँदैछ साथीहरू, धेरै पछि सुन्दैछु आज मिर्गा कराएको। कस्तो ठुलो स्वरले कराएको बाफ्रे। साथीहरू अब म चाहिँ यहाँ मुन्टा पनि टिप्नुपर्ने हुन्छ। अब यसलाई नि लिएर जानुपर्ने हुन्छ मुन्टालाई पनि। अब यसरी अनि यो चाहिँ मैले किन आज जाने बेला मात्रै टिपेको भनेपछि साथीहरू भोलि हिजो टिप्यौँ भने त आजसम्म सबै ओइलिन्छ नि त। अनि ओइलेपछि ताजा हुँदैन। अनि त्यसपछि आजै टिपेको। अनि अहिले टिपेको त राम्रो हुन्छ नि त, हरियो हुन्छ, ताजा हुन्छ। त्यही भएर टिप्दैछु साथीहरू यसरी गाउँको अर्ग्यानिक सब्जी। मैले चाहिँ मुन्टा नै यति टिपिसकेँ। यसलाई चाहिँ यहाँ मकै यहाँ छ यति। फाइनली साथीहरू म चाहिँ अहिले रेडी भइसकेँ नि, गइसकेँ। अहिले जाँदैछु। अनि अहिले चाहिँ ढिलो भइरहेछ, गाडी आइसकेको छ परसम्म। साथीहरू।
हिँड्दा हिँड्दा सासै बढिसक्यो। साथीहरू, अहिले चाहिँ म यहाँ हिलेमा आइपुगेको छु। फाइनली कुरो हुस्से लागिरहेछ हिलेमा चाहिँ। साथीहरू, हिलेको तुम्बा यही हो। फाइनली तुम्बा पनि छोडियो, हिलेको तुम्बा यो चाहिँ एकदम। साथीहरू, अहिले चाहिँ म धनकुटामा आइपुगेँ। गाडीको मात लागेर कस्तो भइरहेछ। अनि म चाहिँ यहाँ चटपटे खान लागेको, बनाउँदै हुनुहुन्छ यहाँ, बनाउन लागेको। अमिलो खायो भने फ्रेस हुन्छ होला भनेर। धनकुटाको स्ट्यान्ड चाहिँ यस्तो छ। साथीहरू, आज चाहिँ झन् मलाई कति छिटो मात लाग्यो भने आज चाहिँ झन् बाफ्रे। बिरेन हुनु हो। यहाँ चाहिँ टक्कसँगले प्याक हुँदैछ मेरो चटपट। साथीहरू, अहिले चाहिँ भेरिटर भन्ने ठाउँमा आइपुग्यो। यस्तो हुस्सु लागिरहेछ। भेरिटरको हुस्से। फाइनल साथीहरू, म चाहिँ घर आइपुगेँ, रुम आइपुगेँ। फाइनल साथीहरू, म चाहिँ रुम आइपुगेँ। गाडीको मात लागेर हैरान भयो, बल्ल आइपुग्यो। अनि मेरो यहाँ रुमको फुलहरू चाहिँ यस्तो भएको छ। कति दिन छोडेर गएको। यहाँ मेरो बहिनीले हेरिदिँदै थियो। यस्तो भएछ, जस्तो छोडेको थिएँ त्यस्तै। यसमा मुना पलाएछ। ओ यो म जाँदाखेरि यो पलाएकै थिएन, यति लामो पलाएछ। साथीहरू, धेरै पछि आउँदा त अनौठो लाग्दो रहेछ आफ्नै बसेको रुम पनि। यता चाहिँ सामानहरू लिएको यस्तो बिहाल भइरहेछ। यो बढेको होला।